शक्ति हुन्छ, धर्ममा कर्ममा यति शक्ति हुन्छ कि यसरी हजुरहरू सबैले यस हजुरहरूको छिटोभन्दा छिटो हजुरहरूको पेपर बन्ने छ भन्ने कामना पनि गर्दछु मैले। यसरी वकिलजीहरू यहाँ हुनुहुन्छ, हजुरहरूलाई लागेको कुरो पछिबाट नसुने पनि अगाडि आएर भन्नुहोला। यो हाम्रो धार्मिक कार्यक्रम त छँदैछ। आदरणीय गुरु दिलबन्धु पोखरेलज्यू आउँदै हुनुहुन्छ, यहाँ अन्य गुरुहरू पनि हुनुहुन्छ। हामी सबै मिलेर एकदम भव्य सभ्य तरिकाले, मेरो अन्य देशको कार्यक्रम थियो, व्रतबन्ध के के थिए, म त्यो पनि क्यान्सल गरेर आफ्नो नेपाली स्पेनमा पहिलोचोटि यत्रो ठुलो कार्यक्रम हुँदैछ। यसमा हामी सबै तन मन वचनले, सक्नेले धेरै नसक्नेले थोरै, यसरी गरेर हामीले यो कार्यक्रमलाई सफल बनाऊँ। अनि हजुरहरूको पेपर हातमा पर्छ। दुर्गा पूजाले पेपर खुल्यो, अब आध्यात्मिक कार्यक्रमले हजुरहरूको हात हातमा पेपर बन्ने छ, सबैले काम पाउने छौँ प्रभुको आशीर्वादले सबैहरूलाई। अब हामीले यहाँ बुद्ध भगवानको मूर्ति राख्छौँ, शिव भगवानको, दुर्गा भगवती माताको मूर्ति आइसकेको छ। दुर्गा भगवती माताको आशीर्वादले गर्दा अहिले हामी सबैलाई यस्तो पुण्य मिलेको छ। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैमा शान्ति होस्, सबैमा मङ्गल होस्, सबैमा कल्याण होस् भन्दै यो कार्यक्रम चाहिँ सन्तोषजीले घोषणा गरिसक्नुभएको छ। त्यसलाई विस्तृत रूपमा हामी पत्रिकामा निकाल्नेछौँ। अहिले धेरै गन्थन गरेर हजुरहरूलाई यहाँ वकिलसित सुन्न पर्ने छ। यही भन्दै हजुरहरू सबै यो धार्मिक कार्यक्रममा जोडिनु होला। कर्म गरेपछि फल फल्छ, कर्म गर्यो भने फल्छ। एउटा मकैको बियो रोप्यो भने कति फल्छ, त्यस्तै नि दुर्गाको शक्तिले पेपर फुल्यो। अब आध्यात्मिकले हातमा पेपर पर्छ भन्ने कामनाका साथ यहाँ उपस्थित सबैमा जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै यो आध्यात्मिक कार्यक्रममा मैले पहिला पनि दुर्गा पूजामा पनि धेरै सहयोग गरेको थिएँ। अहिलेको लागि भने यो दुर्गा पूजाको उद्घाटन पण्डितबाटै गर्नुपर्ने भएको हुनाले 251 युरो मैले भर्खरै यहाँ चाहिँ टक्राउने छु। यहाँ मैले टक्राएको छु। अब प्रभुको आशीर्वाद हो भने फेरि थप्न पनि सकिन्छ यसमा कोही। प्रभुको आशीर्वाद मिल्यो भने सबै थप्न पनि सकिन्छ। ल, सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। हर